हेलो गाइस, नमस्ते साथीहरू। हामी धरान आइसकेको छौँ है। हामी मन्दिरको दर्शन गर्न फेरि अर्को मन्दिर जाँदैछौँ। पिण्डेश्वरी गइसकेको छौँ हामी, अनि त्यस पछाडि हामी अर्को मन्दिर जाँदैछौँ साथीहरू। हेर्दै गर्नु है, भिडियो चाहिँ हेर्दै गरौँ सबैजना साथीहरू। हामी मन्दिर पुगेपछि हजुरलाई मन्दिरको पनि दृश्यहरू पनि देखाउनेछौँ। ल अहिले हामी चाहिँ अब मन्दिर दन्तकाली पनि मन्दिर जानेछौँ, हामी बुढा सुब्बा पनि मन्दिर जानेछौँ साथीहरू। ल हामी जाँदैछौँ, जाने क्रममा छौँ, हामी गइरहेको छौँ साथीहरू, हिँड्दै गइरहेको छौँ हामी। यहाँ उकालो ओह्रालो पनि बाटो छ, देख्न सक्नुहुन्छ। मौसम पनि राम्रो छ साथीहरू, मौसम पनि आजको मौसम पनि धेरै राम्रो छ है, स्वादिष्ट छ। ल देख्न सक्नुहुन्छ हजुरहरू। ल हजुरहरूले पहाडको पनि दृश्यहरू देख्न सक्नुहुन्छ, पहाडको धरानको वरिपरि हेर्दै हुनुहुन्छ, पहाडको पनि दृश्य हेर्दै हुनुहुन्छ हजुरहरूले। म देखाइरहेको छु। यहाँ अब धुवाँ उठ्दैछ, यहाँ खाना पकाउँदै हुनुहुन्छ, अब के गर्दै हुनुहुन्छ होइन। हामी उकालो बाटो चढ्दैछौँ है साथीहरू। उकालो बाटो छ, धेरै माथिको बाटो छ। हामी गइरहेको छौँ, माथिको बाटो गइरहेको छौँ, चढ्दैछौँ, चढिरहेको छौँ।
तिम्रो एकचोटि नबोलौँ क्या, म बोल्दा तिमी पनि बोल्छौ फेरि।
ल हेर्नुहोस्, हामी उकालो बाटो चलिरहेको छौँ। अहिले पनि हामी उकालैतर्फ छौँ साथीहरू, उकालो चढिरहेको छौँ, जाँदैछौँ मन्दिरतिर। मन्दिरको दर्शन गर्न हामी गइरहेको छौँ साथीहरू। हेर्नु साथीहरू, वरिपरि घरहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरू, वरिपरि घर अथवा पसल पनि हेर्न सक्नुहुनेछ हजुरले। हजुरलाई हामी देखाइरहेको छौँ, हेर्दैछौँ, हामी हिँडिरहेको छौँ। गल्न चाहिँ गलेको छैन, हामी गइरहेको छौँ साथीहरू। हामी जाने क्रममा छौँ, हामी अवश्य पुग्नेछौँ बिस्तारै बिस्तारै। हेर्दै हामी गइरहेको छौँ। धरान हेर्नुहोस्, अब धरानको नयाँ नयाँ ठाउँ हेर्दै जाऊँ के के छ त्यो हामी देखाइरहेको छौँ हजुरहरूलाई। हेर्नुहोला, अवश्य हामी देखाइरहेको छौँ हजुरहरूलाई। ल साथीहरू, हामी बुढा सुब्बा आइसकेको छौँ, प्रवेश गर्दैछौँ, भित्र प्रवेश गर्दैछौँ। प्रवेश गरेको भिडियो देखाइरहेको छौँ हजुरहरूलाई। अनि देखाउन गइरहेको छौँ साथीहरू, भिडियो देखाइरहेको छौँ। हेर्नुहोस्, बुढा सुब्बा मन्दिर हेर्न सक्नुहुन्छ हजुरहरूले, हजुरहरूले हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ है, हजुरहरूले हेर्न सक्नुहुनेछ बुढा सुब्बा मन्दिरको दृश्य हेर्न सक्नुहुन्छ। हामीले देखाइरहेको छौँ हजुरहरूलाई, मन्दिरको दृश्य देखाइरहेको छौँ। ल साथीहरू, मन्दिरको दृश्य देखाइरहेको छौँ हजुरहरूलाई। ओके, देख्न सक्नुहुनेछ मन्दिर, बुढा सुब्बा मन्दिर हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई हामी अरू पनि मन्दिरहरू देखाउने क्रम जारी छ साथीहरू। ल अरू पनि हामी मन्दिर देखाउने जारी छ हजुरहरूलाई, हामी देखाउँदै गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ हजुरहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ। धरान बुढा सुब्बा दन्तकालीहरू हामी देखाउँदै गइरहेको छौँ। पिण्डेश्वरी हामी गइसकेका छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ मन्दिर, हजुरहरू देख्न सक्नुहुनेछ है। मन्दिरको है घन्टीहरू हेर्न सक्नुहुनेछ, दर्शन गरेको पनि हेर्न सक्नुहुनेछ, दर्शन गरेको पनि हेर्दै हुनुहुन्छ हजुरहरूले। यसरी हामी मन्दिरको दर्शन गर्न सकिन्छ। यहाँ आउनु पर्यो है, मन्दिर आउनुहुन्छ हजुरहरू अनि दर्शन पाउनुहुन्छ है। के माग्नुहुन्छ त्यो मागेको हजुरलाई प्राप्त हुन्छ। ल हामी अब फर्किने क्रममा छौँ साथीहरू। अर्को मन्दिर हामी भिजिट गर्न जाँदैछौँ है साथीहरू। ल अब अर्को मन्दिर गइरहेको छौँ हामी भिजिट गर्न। यहाँबाट हामी निस्किँदैछौँ साथीहरू, बुढा सुब्बा मन्दिरबाट हामी निस्किँदैछौँ है। अब हामी पञ्चकन्या दन्तकाली पञ्चकन्या मन्दिरतिर हामी जानेछौँ।
पञ्चकन्या दन्तकाली जाँदैछ।
जाने क्रममा यहाँ पानी पर्न आँट्दैछ, घाम पनि लागिरहेछ, सिमसिमे पानी पर्न आँट्दैछ साथीहरू। बाटो पनि अलिकति खाल्टाखुल्टी छ साथीहरू। हामी अब निस्किँदैछौँ यहाँबाट। यहाँबाट हामी निस्किसकेको छौँ। यता हो, यतातिर,
दन्तकाली यता हो, दन्तकाली यताबाट यता हो, यता हो।
यताबाट हो, ए यताबाट हो दन्तकाली।
हामी अघि कताबाट आएको थियौँ? यहीँबाट यहीँबाट गएको क्या।
यही बाटो आएको, यही बाटोबाट उता तल होइन। अब हामी दन्तकाली जाँदैछौँ, त्यस पछाडि पञ्चकन्या होइन, त्यस पछाडि हामी पञ्चकन्या जाँदैछौँ। ल दृश्यहरू देखाइरहेको छौँ हजुरहरूलाई, मन्दिरको दृश्यहरू देखाइरहेको छौँ। हजुरहरूले दृश्य हेर्न सक्नुहुन्छ, हजुरहरूले दृश्य हेर्न सक्नुहुनेछ। अब हामीहरू मन्दिर फेरि अर्को मन्दिर प्रवेश गर्नेवाला छौँ, दन्तकाली, त्यस पछाडि पञ्चकन्या जानेछौँ अनि त्यस पछाडि हामी फेरि फर्किने क्रममा छौँ। अब एकछिन पछाडि हजुरहरूलाई मन्दिर देखाउनेछौँ हामी, दन्तकालीको पनि भिजिट भएपछि गइसकेपछि। अब त साथीहरूलाई अब एकछिनमा आउनेछौँ फेरि। साथीहरू हेर्नुहोस्, भ्यू हेर्नु होला, मजाको भ्यू छ है। अब हामी दन्तकाली जाँदैछौँ है। बुढा सुब्बा सकियो, अब दन्तकालीतिर हामी लाग्दैछौँ साथीहरू। अब हेर्नु उकालो ओह्रालो हुन्छ बाटो, त्यस्तै हो। अब भ्यूहरू हेर्नु सक्नुहुन्छ हजुरहरूले, मजाको भ्यू छ, हेर्नु सक्नुहुनेछ। हामी गइरहेको छौँ बुढा दन्तकाली, बुढा सुब्बा सकिसक्यौँ, दन्तकालीतिर गइरहेको छौँ हामी। हजुर हेर्न सक्नुहुन्छ दृश्य, मजाको दृश्य छ, मौसम पनि राम्रै छ आजको। हामी दन्तकालीतिर प्रवेश गरिसकेको छौँ, गर्नेवाला छौँ, हिँड्दैछौँ जाँदैछौँ साथीहरू। हेर्नुहोला ब्लग मजाको छ, इन्ट्रेस्टिङको ब्लग छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। फुल वाच गरेर रमाइलो ब्लग छ, मजाको ब्लग छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। दन्तकाली मन्दिर आइसकेको अवस्था है साथीहरू, हजुरहरूले देख्दै हुनुहुन्छ दन्तकाली मन्दिर। अब हामी दन्तकाली मन्दिरतिर प्रवेश गर्नेछौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी गइरहेको छौँ मन्दिर, दन्तकाली मन्दिर गइरहेको छु। हेर्नुहोला साथीहरू, दन्तकाली मन्दिरमा हामी पुगिसकेको अवस्था। अब हामी मन्दिर प्रवेश गर्नेवाला छौँ, हेर्न सक्नुहुन्छ। आज मन्दिरै प्रवेश गर्ने हो हामी मन्दिरभित्र प्रवेश गर्ने हो। हजुरहरूले दन्तकाली मन्दिर हेर्न सक्नुहुनेछ। यो दन्तकाली मन्दिर हो साथीहरू, हजुर दन्तकाली मन्दिर पनि आउन सक्नुहुनेछ। हजुरले दन्तकाली मन्दिर पनि आउन सक्नुहुनेछ। हो साथीहरू, हेर्न सक्नुहुन्छ दृश्य दन्तकाली मन्दिरको, हेर्नु होला। हजुरहरू पनि आउन सक्नुहुन्छ धरान दन्तकाली मन्दिर। ल है साथीहरू, हामी पञ्चकन्या मन्दिर प्रवेश गर्न लाग्दैछौँ साथीहरू। यही बाटो पञ्चकन्या जाने हामी अब गइरहेको छौँ। उकालो बाटो पनि छ साथीहरू, उकालो बाटो हामी चढ्दैछौँ। उकालो बाटोमा हामी गइरहेको छौँ साथीहरू, उकालो बाटो चलिरहेको छौँ। अब यो बाटो हामी पञ्चकन्या मन्दिर गइरहेको छौँ साथीहरू। अहिले हामी मन्दिरको पनि हजुरहरूलाई दृश्य देखाउनेछौँ बिस्तारै बिस्तारै साथीहरू। ल हेर्नु है त साथीहरू, हेर्दै गर्नु, कन्टिन्यू गर्दैछौँ, हामी गइरहेको छौँ है त। हेर्नु होला, बाटो पनि घुमरो छ। हाम्रो जाने क्रम जारी छ साथीहरू। ल अब हामी भेट्छौँ अब मन्दिर जाने गेटमा है त साथीहरू। हजुरहरूले यहाँ जङ्गलको दृश्य पनि देख्न सक्नुहुनेछ। यहाँ घरहरू पनि हल्का फुल्का देख्न सक्नुहुनेछ। यो पञ्चकन्या जाने बाटोको दृश्य हो। हजुरले धर्मसिंह शाक्य हल हेर्न सक्नुहुनेछ। हामी गइरहेको छौँ पञ्चकन्या मन्दिर। अब लगभग आइपुग्न आँटे जस्तो छ, मन्दिर आइपुग्ने अवस्था छ। पञ्चकन्याको गेटको मन्दिर हामी आइपुग्ने तयारीमा छौँ। मुख्य गेट, मेन गेट है आउन आँटेको अवस्था छ। त्यसबाट हामी प्रवेश गर्नेछौँ। हजुरहरू देख्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला अनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नुहोला साथीहरू। यस्तै नै हामी नयाँ नयाँ कन्टेन्ट अथवा रियाक्सन भिडियोहरू ल्याउँदै गर्दै जानेछौँ। त्यति बेलासम्मका लागि हेरिदिनु, साथ सपोर्ट दिइराख्नु भएको छ हजुरहरूले, माया देखाइदिनु भएको छ। अझै मायाको खाँचो छ साथीहरू, माया देखाइदिनु होला। हजुरहरूलाई पनि हामी सपोर्ट गर्नुहुन्छ भने हजुरहरूलाई पनि हामी सपोर्ट गर्नेछौँ। त्यसरी नै हामी गइरहेको छौँ, गेटभित्र छिर्न आँट्दैछौँ। मन्दिरको गेटभित्र हामी प्रवेश गर्न आँट्दैछौँ साथीहरू। पञ्चकन्याको मन्दिरको गेटनेरि जङ्गलै जङ्गल छ, हरियाली हेर्न सक्नुहुनेछ, जङ्गलको हरू हेर्न सक्नुहुनेछ, रुखहरू हेर्न सक्नुहुनेछ हजुरहरू, किरा हेर्नुहुनेछ। हामी प्रवेश पुग्न आँटिसकेको छौँ। पञ्चकन्या मन्दिर छेउनेर आइसकेको अवस्था छ। हामी यस्तै यस्तै टाइपको भिडियो लिएर आउनेछौँ हजुरहरूको माझ। ल हजुरहरू हेर्न सक्नुहुनेछ।
हामी यहाँ दर्शन गर्नेछौँ मन्दिरको साथीहरू। अब हामी बिस्तारै बिस्तारै
घरतर्फ आफ्नो गन्तव्यतिर लाग्नेछौँ अथवा घरतिर जानेछौँ। हामी विराटनगरदेखि आएको हो मन्दिरको दर्शन गर्न धरानतिर। हामी यसरी नै हामीलाई साथ सपोर्ट गर्दै जानु साथीहरू। यसरी नै हामी नयाँ नयाँ कन्टेन्टहरू तपाईँहरूको माझ ल्याउँदै गर्दैछौँ। ल मन्दिरको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हामी फोटोसुट पनि गर्नेछौँ। ल आजको लागि यति नै साथीहरू, हामी फेरि भेट्नेछौँ हजुरहरूकै माझ यस्तै नयाँ कन्टेन्ट लिएर, रियाक्सन भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि हेरिदिनु भएको छ हजुरहरूले भिडियो। ल बाई बाई साथीहरू, see you next time, next video, bye bye.